यो च्यानलमा नयाँ आउनुहुने साथीहरूले सब्सक्राइब गर्नुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, इच्छा लागेमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। नेपालमा राज्य सत्ताको पालामा आफू राजा बन्ने मनसायलाई चाहिँ आफ्नै परिवारभित्र हत्या हिंसा गर्ने प्रविधि पृथ्वीनारायण शाहको 52 वर्षमा आकस्मिक निधनपछि चाहिँ अत्यन्त धेरै फस्टाएको थियो है। नेपालमा चाहिँ विभिन्न कारणले ठुला ठुला हत्याकाण्ड भएका छन्, जसमध्ये चाहिँ नारायणहिटी दरबार हत्याकाण्ड चाहिँ आधुनिक नेपाली समाजले बिर्सन नसक्ने हत्याकाण्ड रहेको छ। 2058 साल जेठ 19 गते साँझमा भएको सो हत्याकाण्डले चाहिँ नेपालमा राजा वीरेन्द्रको सबै सन्तानको हत्या गरी वंशनाश गरिएको थियो। मृत्यु हुनेमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निरजन अनि राजकुमारी श्रुति सहितको हत्या भएको थियो। दिपेन्द्रले परिवारको सदस्यलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भनेर छानबिन समितिले प्रतिवेदन निकालेको थियो। निवेदन निकाले पनि हत्याकाण्डको रहस्य अझै बाहिर आउन सकेको छैन। उच्च सुरक्षा घेरामा रहेको राजदरबारमा भएको हत्याकाण्डको रहस्य अहिले पनि गर्भमै रहेको छ। 25,000 सेनाको सुरक्षा घेराभित्र यसो हुँदा आखिर कसको हात रहेको थियो भन्ने कुरा रहस्यको विषय छ। नेपाली जनमानसमा भगवानका स्थान पाएका सबैका प्रिय वीरेन्द्रको वंश विनाश नगरेसम्म नेपालबाट राजतन्त्र हट्न नसक्ने र हिन्दू अधिराज्य हटाउन नसक्ने भूराजनीति भएको कुरा नेपालका राजनीतिक घटनाक्रम तथा विदेशी हस्तक्षेपले चाहिँ प्रष्ट अनुमान लगाउन सकिन्छ। हत्याकाण्डको बारेमा अनेक प्रचार आजसम्म पनि निरन्तर सुन्न पाइएको छ, तर एकिन आधिकारिक रूपमा घटनाको रहस्य चाहिँ के थियो भनेर नेपालीले अझसम्म पनि उत्तर पाएका छैनन्। नेपालको राजनीति र अर्थतन्त्रमा पहिलेबाटै विदेशी हस्तक्षेप अनवरत रूपमा हुँदै आएको छ। खास गरी भारत, अमेरिका, चीन जस्ता देशको स्वार्थ नेपाली मामिलासँग सिधै जोडिने विषय हो। खास गरी नेपाल जैविक सम्पत्ति तथा खानीको महत्त्वको भूमि भएकाले चाहिँ अन्तर्राष्ट्रिय शक्तिको आँखा नेपालमाथि पहिलेदेखि नै गाडिए पनि राज संस्थाले विदेशी चलखेलमा हस्तक्षेप गरेका कारण विदेशी देशहरूका लागि नेपालको राज संस्था चाहिँ बाधक भएको कारणले जरैदेखि उखेलेर फ्याँक्ने दाउमा दरबार हत्याकाण्ड, माओवादी जनयुद्ध र 2062-63 को जनआन्दोलन जस्ता क्रियाकलाप नेपालमा भएका छन्। कुनै न कुनै रूपमा यी मामिला चाहिँ विदेशी शक्तिसँग संलग्न रहेको कुरा अनुमान लगाउन सकिन्छ। भारत नेपालको सुरक्षा, जलस्रोत, उद्योग, राजनीति, अर्थतन्त्र, व्यापारमा आफ्नो पकड पहिलेबाटै चाहन्थ्यो भन्ने कुरा हालमा भएको भारतीय हस्तक्षेप तथा भारतीय राजनीतिबाट चाहिँ प्रष्ट हुन्छ। जहाँसम्म राजपरिवारको हत्याकाण्डको सवाल छ नि, नेपालमा राजतन्त्र हटाउने जमर्को चाहिँ 2007 सालमा राणा शासनपछि भएको देखिन्छ। नेपाली काङ्ग्रेसलाई प्रयोग गरी 2028 सालमा राजा महेन्द्रको जनकपुरमा हत्या गर्ने प्रयास गरिएको थियो। त्यसपछि पनि राजा महेन्द्रलाई राणाहरूले विष सेवन गराएर मार्न नखोजेको भने चाहिँ होइन। यो घटनालाई तत्कालीन अवस्थामा दबाइए पनि हटाइए पनि फेरि विक्रमसम्म 2030 सालमा विराटनगरमा चाहिँ राजा वीरेन्द्रमाथि पनि बम प्रहार गरिएको थियो। तर जसोतसो वीरेन्द्र उक्त बम प्रहारबाट चाहिँ बचे। त्यसबखत कुनै न कुनै बेलामा दरबार हत्याकाण्ड राज संस्था फ्याँक्नलाई गरिएको हो भन्ने अड्कल लगाउन चाहिँ सकिन्छ। त्यसबेला पनि राजनीतिक दलहरू कुनै न कुनै विदेशी शक्तिबाट प्रभावित भई राजतन्त्र हटाउन उचित समय कुरिरहेका थिए। नेपालको राजपरिवार र तत्कालीन भारतीय संस्थापन पक्ष यानि कि गान्धी परिवारसँग पहिलेबाट नै खटपट भएको चाहिँ थियो। राजा वीरेन्द्रको हत्याको वास्तविकता खोल्ने हो भने इतिहासका यी घटनाक्रमले अझ प्रष्ट बनाउँछ। विक्रमसम्म 2045 सालमा तत्कालीन प्रधानमन्त्री राजीव गान्धी र सोनिया गान्धी चाहिँ नेपाल भ्रमणमा आएका थिए। उनीहरूले चाहिँ पशुपतिको दर्शनको इच्छा गरेका चाहिँ थिए, तर गान्धी परिवार मुस्लिम भएकाले राजाले पशुपतिमा रहेका मूल भट्टालाई सोधेर मात्रै अनुमति पाइन्छ भनेर उनीहरूलाई भनिदिए। मूल भट्टले राजीव र सोनिया गान्धीलाई दर्शन गर्न नहुने भनेपछि राजीव गान्धी र राजा वीरेन्द्रमाथि चाहिँ कूटनीतिक तथा व्यक्तिगत सम्बन्धमा चाहिँ धमिलोपन आउन थालेको थियो। त्यसपछि 2045 सालमा नेपाल र भारतबीच कूटनैतिक तथा व्यक्तिगत टकराव यसरी बढ्यो कि नेपालले भारतलाई वाणिज्य सन्धि नवीकरण नगरेको भन्दै भारतले नेपाललाई पूर्ण रूपमा नाकाबन्दी गरिदियो। दैनिक उपभोग्य वस्तु, पेट्रोलियम पदार्थ र अन्य विविध कुराको आयातमा रोक लगाइयो। यसकारण नेपालका राजनीतिक दलहरू भारतीय गुप्तचर संस्था रअ मार्फत नेपालमा राजसंस्था विरुद्ध आवाज उठाउन थालेका थिए। 2046 सालमा जनआन्दोलन भए तापनि नेपालका श्री 5 सरकारका सेना राजाप्रति पूर्ण वफादार रहेकाले उक्त योजना चाहिँ विफल भयो। त्यसपछि नेपालको राजनीतिक दल र नेपाली जनताबीच राजा वीरेन्द्र एकदमै लोकप्रिय भए, जुन चाहिँ गान्धी परिवारको टाउको दुखेको विषय बनिरहेको थियो। यस्तै बीचमा सोनिया गान्धी आक्रोशित भई अमेरिकी गुप्तचर संस्था CIA सँग मिलेर वीरेन्द्रको परिवार समाप्त गर्ने जिम्मा दिइसकेकी थिइन्, जसमा उनले 4 अर्ब रकम खर्च गरिएको भनिएको छ। उक्त गुप्तचर अपरेसनको नाम भने अपरेसन बाज राखियो। यो योजनाको सुइँको चिनिया गुप्तचर संस्था वाओको अधिकारीले राजा वीरेन्द्रलाई अगाडि नै चेतावनी तथा सुझाव दिइसकेका थिए। तर वीरेन्द्रको दरबारभित्र 25,000 सैनिक रहेको विश्वासमा सेना आफूप्रति वफादार रहेको भनिदिए। उनले आफ्नो छोरालाई पशुपति शमशेर राणाकी छोरी दिव्यानी र रअले प्रयोग गरी आफ्नो छोरा मार्फत यत्रो घटना हुन्छ भनेर वीरेन्द्रले कल्पना समेत गरेका थिएनन्। कडा सुरक्षा घेराभित्र राजपरिवारको हत्या गर्नु सामान्य कुरा भने चाहिँ थिएन। त्यसैले विदेशी गुप्तचर संस्था CIA र रअले इन्टेलिजेन्स अपरेसन चलाउन दरबारभित्रकै परिवारको सदस्यलाई उपयोग नीति अपनाउन थाल्यो, जसमा अविवाहित दिपेन्द्रलाई मोहरा बनाइयो। पशुपति शमशेर राणा भारत ग्वालियर महारानीका ज्वाइँ पनि थिए। उनकी छोरी दिव्यानी राणालाई दिपेन्द्रलाई प्रेमजालमा फसाउन लगाएर राजा वीरेन्द्र र रानी ऐश्वर्या विरुद्ध उक्साउन थालियो। त्यति मात्र नभई अघोषित विवाह दिव्यानीको दिपेन्द्रसँग गराएर राजदरबारभित्रै खोपीमै सुत्न उपलब्ध गराउन पनि थालिसकिएको थियो। यो खेल यति खतरनाक तरिकाले खेलियो कि दिपेन्द्रलाई उम्कने समेत ठाउँ नराखी विदेशी गुप्तचर संस्थाले दिव्यानीको प्रयोग गरेर दिपेन्द्रलाई राजा हुने ख्वाब देखाएर फसाइदिए। दिपेन्द्रको पेट दिव्यानीले बोकिसकेकी थिइन्, अर्थात् प्रेममा पागल भइसकेका दिपेन्द्रलाई उत्तेजित नसाको दबाई खुवाउन थालिसकिएको थियो। दिपेन्द्रभन्दा 4 वर्ष जेठी दिव्यानी, त्यो पनि श्रीतिनका खलकसँग विवाह गर्न दिने पक्षमा चाहिँ थिएन। यसकारण दिपेन्द्रलाई राजदरबार आफ्नो प्रेममा बाधाको रूपमा उत्पन्न भइसकेको थियो। अत्याधिक रक्सी सेवन, लागु औषध हिरोइन र चरेसको कुलतमा परिसकेका दिपेन्द्रलाई दिव्यानीसँग विवाह नहुने भन्ने कारणले डिप्रेसनमा थिए। त्यही डिप्रेसनको फाइदा विदेशी गुप्तचर एजेन्सीले उठाए, जसको परिमाण दरबार हत्याकाण्ड थियो। दिपेन्द्र राजा बन्ने लालचमा राजु कार्कीको कुपन्डोल स्थित निवास दिपेन्द्र र दिव्यानीका लागि खुल्ला छाडिएको थियो। एडिसी राजु कार्की चाहिँ CIA मार्फत काम गरिरहेका थिए। दरबार हत्याकाण्ड हुनु अघिल्लो दिन उनी बिदामा बसेर अमेरिका जाने तयारीमा थिए र दरबार हत्याकाण्ड भइसकेपछि उनी अमेरिकामा नै बासिए। परिवारभित्र दिव्यानीका कारण तनाव बढ्दै थियो। तनावका कारण रानी ऐश्वर्याले दिपेन्द्रलाई दिव्यानीसँग विवाह गर्ने भए मुलुक छोडेर विदेश बस्नुपर्ने राज उत्तराधिकारीमा निरञ्जनलाई घोषणा गर्ने शर्त राखेपछि दिपेन्द्र आमा ऐश्वर्यसँग आक्रोशित बन्न पुगे। यता भारतीय गुप्तचर संस्था रअको एजेन्टको रूपमा काम गरिरहेका दिव्यानी राणा दरबारमा प्रवेश गरिसकेकी थिइन्। यहाँसम्म कि दिपेन्द्रको खोपीसम्म जाने अनुमति प्राप्त गरेकै कारण दरबारभित्रको सम्पूर्ण सूचना सहज रूपमा बाहिर रअका अधिकारीका समक्ष पुग्न थालेको थियो। यसको फाइदा उठाउँदै मिसन बाजका लागि कभर्ड अपरेसनमा बसेका रअका अधिकारी शिवानन्द बाबाको नक्सल स्थित डेरामा पुर्याएर उत्तेजित औषधि दरबारभित्र पसेपछि खान भनियो। त्यति मात्र होइन, तान्त्रिक वेशभूषामा बसेका शिवानन्दले एउटा बाजको नङ्ग्रा दिपेन्द्रको गलामा झुन्ड्याएर दिव्यानीसँग विवाह हुने ग्यारेन्टी पनि गरिदिए। यद्यपि सो नङ्ग्रामा माइक्रो ट्रान्समिटर जोइन गरी दरबार र दिपेन्द्रको सम्पूर्ण पारिवारिक गतिविधिलाई निगरानी गरेर बाहिर बसेका CIA र रअका अधिकारीहरूले दरबार हत्याकाण्डको योजना बनाइरहेका थिए। अत्याधिक मानसिक तनावमा रहेका दिपेन्द्रलाई विक्रमसम्म 2058 साल जेठ 19 गते साँझको कल डिटेल्समा दिव्यानीले आफूले बिहे गर्न नसक्नेले के रानी बनाउँछौ भन्ने जस्ता शब्दको प्रयोग गरेको भेटिएको थियो। यसबाट दिपेन्द्रलाई राजा वीरेन्द्र र रानी ऐश्वर्य विरुद्ध उचालिरहेको प्रश्न देखिन्छ। राजपरिवारको सुरक्षा जिम्मा लिएर बसेको नेपाली सेनाका उच्च अधिकृत, दरबारको एडिसी कार्यालय, सैनिक सचिवालय, सैनिक गुप्तचर दिपेन्द्र र दिव्यानीको प्रेम प्रसङ्गदेखि दरबारभित्रको कलह र बाहिरी तत्त्वले खेलिरहेको खबरप्रति बेखबर थिए। दरबार हत्याकाण्डमा भारतीय गुप्तचर संस्था र सीआईएको हात छ भन्ने कुरालाई अब नकार्ने ठाउँ छैन। कमजोर आर्थिक अवस्था, खुल्ला सिमाना, नाजुक सुरक्षा संयन्त्रणका कारण नेपालको भविष्य के छ त अब पछि नै थाहा होला। नेपाललाई पनि टुक्र्याउने रणनीति राज संस्थाको अन्त्य पछाडि रचिएको छ भनेर अहिले कालापानी र लिपुलेख सीमा विवादबाट प्रष्ट भएको छ। हस् त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्ता यस्ता भिडियोहरू पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भेट्नेछौँ अर्को भिडियोमा। आजको लागि गुड बाई।